नमस्ते, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
विगत वर्ष 2016 को जुन महिनामा चलेको भल पहिरोले क्षति गरेको घरहरूका लाभार्थीहरूलाई कालेबुङ नगरपालिकाद्वारा क्षतिपूर्ति राशि प्रदान। कालेबुङका शैक्षिक संस्थानहरूले विद्यार्थीहरूलाई चाहिने खाता किताब, स्कुल ड्रेस, ब्याग तथा अन्य सामग्रीहरू चर्को दाममा स्कुलबाटै किन्नुपर्ने बाध्यता सिर्जना गराएको आरोपहरूबीच गोर्खा जनमुक्ति मोर्चाले यस विषयको तहसम्म पुगेर समाधान गर्ने पहल गर्दै एसयुएमआई दिशा हलमा डाक्यो समन्वय सभा। संसदको आउँदो बजेट सत्रमा पनि गोर्खाल्यान्डको निम्ति धरना प्रदर्शन गर्ने एक्साइटेड मुडमा जनआन्दोलन पार्टी। श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामाती प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सव बुधबारदेखि आरम्भ।
विगत वर्ष 2016 को जुन महिनामा चलेको भल पहिरोले क्षति गरेको घरहरूका लाभार्थीहरूलाई बुधबार कालेबुङ नगरपालिकाले क्षतिपूर्ति राशि प्रदान गर्यो। नगरपालिका आयोजित एक कार्यक्रम अन्तर्गत जम्मा 339 जना लाभार्थीहरूलाई उक्त क्षतिपूर्ति राशि प्रदान गरिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा यस दिन सम्बन्धित वार्डका पीडित लाभार्थीहरूलाई उनीहरूका वार्ड पार्षद पार्षदिकाहरूको बाहुलीबाट उक्त क्षतिपूर्ति राशिको चेक प्रदान गरिएको हो।
र जतिजनाले एकाउन्ट नम्बर दिनुभएको थियो त्यो अनुरूप हामीले हालिदिइसकेको छौँ। र कसैको पनि छुटेको कारणमा अथवा मैले अघि भनिहालेँ कमिसनरहरूकोमा लिस्ट दिएको छु, त्यो लिस्टबाट तपाईँहरूले नाम उठाएर त्यसको बादमा चाहिँ त्यो नाम ओके छ भनेदेखि चाहिँ त्यसको अगाडिको पासबुकको एउटा जेरोक्स कपी हामी अफिसमा पठाइदिनुहोस्। आज दिनुभयो भने भोलि नै त्यो क्यास भइहाल्छ। र तपाईँहरूले यति बेलासम्म समय दिनुभयो र अब हामीले तपाईँहरूको व्यस्ततालाई पनि अलिकति यसरी बुझाउनको निम्ति यहाँ डिस्प्युट नहोस्, भोलिको दिनमा भुल भ्रान्तिमा नपरोस् भनेर चाहिँ तपाईँहरूलाई यसरी समय तपाईँहरूकोबाट लियौँ। यसको लागि अब तपाईँहरूको व्यस्ततालाई लिएको हामी क्षमा प्राप्ति पनि छौँ र भोलिको दिनमा कुनै पनि सरकारी सहुलियत पाउँदैछ भने नगरपालिकामा तपाईँहरूको निम्ति सधैँ दैलो खुला रहेको छ र वार्ड पार्षद पार्षदिकाको तर्फबाट नगरपालिकामा आएर हरेक कुराको ज्ञान लिने र यस विषयमा तपाईँहरूले कुरालाई लिएर अगाडि आउनुभयो भने नगरपालिकाले जति पनि हेल्प गर्नु सक्छ, आउँदो यो भोटमा हामीले जति पनि यो कालिम्पोङको लागि हामीले काम गर्नु सक्छौँ त्यसको निम्ति 101% हामीले काम गरेको हुन्छ भन्दै आज तपाईँहरूको यो उपस्थितिलाई धन्यवाद दिँदै र सबै सम्पूर्ण काउन्सिलरहरू पनि यति बेलासम्म बसेकोमा र मिडियातर्फबाट जति पनि आउनुभएको छ उहाँहरूले पनि यस कुरालाई पब्लिक समक्षमा हुबहु दर्शाइदिने अथवा उहाँहरूले पनि समय दिनु भएकोमा धन्यवाद दिँदै यो जमघटलाई यहीँ म शेष गर्दछु। धन्यवाद। त्यसै गरी 2016मा जुन प्रकारले एउटा नेचुरल क्यालामिटिज भनौँ, बर्खायाममा त्यो जुन प्रकारले पानीले गाउँघरमा अलिकति क्षतिहरू पुगेको थियो, त्यही बेला हाम्रो जुन चाहिँ पहिलाको बोर्ड थियो त्यो अनुरूप नै जति पनि गाउँमा अलिअलि क्षतिहरू भएको थियो त्यस कुरालाई लिएर चाहिँ वार्ड पार्षद पार्षदिकाहरूले चाहिँ त्यति दिनको पार्षदहरूले गाउँको जो जसको ड्यामेज भएको छ त्यो उसको नामहरू उठाएर चाहिँ हामीले यसलाई नगरपालिकाको तर्फबाट गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएमा हामीले यो चिज रिलिफको लागि, रिलिफ फन्डको लागि हामीले मेमोरेन्डम दिएको थियो। त्यो अन्तर्गत त्यो पैसा आएको।
यो कतिजनालाई चाहिँ तपाईँहरूले दिनुभयो?
बेनिफिसियरीहरू कतिजनालाई
बेनिफिसियरी यसमा दुई प्रकारको क्याटेगोरी थियो, जसमध्ये चाहिँ 40जना, 49जनालाई चाहिँ 49जनालाई चाहिँ तपाईँको फुल्ली ड्यामेजमा त्यति बेला नाम उल्लेखित भएको थियो अनि 299जना चाहिँ पार्सली ड्यामेज भएको थियो।
यो कुन चाहिँ हिसाबले, कुन चाहिँ दरले दिनुभएछ उहाँलाई?
यसको निम्ति चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट हामीलाई 50 लाख 4 हजार कति रुपियाँ चान्चुन आएको थियो। त्यसमा हामीले 50 लाखलाई चाहिँ हामीले यसलाई फ्रिक्सन गऱ्यौँ, जसमा चाहिँ सम्पूर्ण बोर्डको काउन्सिलर्सहरूलाई लिएर उहाँहरूको जतिजना बेनिफिसियरिजहरू छ उहाँहरूको एउटा हिसाब लगायौँ, जसबाट चाहिँ यो पैसालाई चाहिँ कसरी भाग गर्ने भन्दा फुल्ली ड्यामेज भन्दाखेरि अलिकति धेरै ड्यामेज भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले 40,000 रुपियाँको दरले दिने हामीले मितो गऱ्यौँ। साथै रिमेनिङ 299जना जति पनि पार्सली ड्यामेज थियो उहाँहरूलाई चाहिँ 10,000 रुपियाँको दरले हामीले उहाँहरूलाई दिएका छौँ। र उनीहरूलाई जुन प्रकारले आज चेक वितरण गर्यो र चेक हाम्रोमा कम्ती भएकोले गर्दाखेरि यो सम्भव छैन कि 350 जना मान्छेलाई यसरी चेक वितरण गर्ने र उहाँकोबाट सम्बन्धित वार्ड काउन्सिलर अहिलेको प्रेजेन्ट काउन्सिलर्सहरूकोबाट चाहिँ नाम हामीले लिस्ट दिएको थियौँ। त्यही अनुरूप उहाँहरूले जति पनि बेनिफिसियरी छ उहाँहरूको एकाउन्ट नम्बरको अगाडिको पाता जेरक्स गरेर ल्याएपछि त्यस अनुरूप हामीले ब्याङ्कको एकाउन्टमा पैसा जम्मा गरिदिएका छौँ।
ड्यामेज देखिँदैछ नि, त्यसमा के योजना छ तपाईँहरूको बनाउनु?
नगरपालिकामा हामी बसेको धेरै भएको छैन, 2 महिना भयो र रै पनि हामीले अस्ति मात्रै 22 तारिकको दिन हामीले हिमालयन दर्पण अथवा हिन्दुस्तान टाइम्स अनि दुई तिनवटा प्रेस यो पेपर्सहरूमा हामीले कोटेसन इन्भाइट गरेको थियौँ। साथसाथै त्यसमा कोटेसन मात्रै नभएर हामीले टेन्डर गर्ने पनि हामी बिदो गरेको छौँ, किनभने हामीलाई सरकार पक्षबाट 67वटा हामीले जुन प्रकारको इस्टिमेटहरू बुझाएको थियौँ र त्यो इस्टिमेट अन्तर्गत हामीलाई स्वीकृति आएपछि हामीले टेन्डर गरेका छौँ र त्यस टेन्डर मुताबिक धेरैवटा कालिम्पोङको वार्डको बाटो फुटपाथहरू मर्मती हुने निधो गरेका छौँ र त्यसबादमा पनि कतिवटा बाटोहरूलाई त्यति बेला हामीलाई इस्टिमेटमा गरिएको थिएन तर लगातार अहिले हामीले इन्जिनियर्सहरूलाई खटाएर इस्टिमेटहरू गरेका छौँ र यसको निम्ति हामीले सरकार समक्ष सिलगढीमा पनि हामीले एमडीमा भेटिङको लागि पठाइसकेका छौँ र कतिवटा इस्टिमेट चाहिँ अगुवाई हामीले कलकत्ता पनि पठाइसकेका छौँ।
हामी वार्ड नम्बर 19 को तर्फबाट हामी चेयरम्यानलाई पेन्डिङ डिमान्ड, एउटा स्ट्रिट लाइटको एउटा लङ पेन्डिङ डिमान्ड दियो। हामीले 2007 सालदेखि नै कोसिस गरेको थियौँ, त्यो आज उहाँद्वारा चाहिँ फुलफिल भयो। त्यसको लागि हामी गाउँलेको तर्फबाट, हामी यहाँनिर समाजको तर्फबाट उहाँलाई एउटा धन्यवाद ज्ञापन चिठी साथै उहाँलाई एउटा खदा अर्पण गरेर उहाँलाई हामी धन्यवाद दिन आज यहाँ आएका छौँ। सर सम्पूर्ण हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ यहाँ दिपज्योति सङ्घका तामाङ गाउँ है। अनि हामी सबै समाजको तर्फबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद ज्ञापन दिन चाहन्छौँ।
धन्यवाद ज्ञापन।